नमस्ते दर्शकवृन्द, आरएफसी फेसबुकबाट हेरिराख्नु भएको छ र हाम्रो युट्युब च्यानल गनगन टिभीबाट हेरिराख्नु भएको छ। हाम्रो दुवै फेसबुकलाई अनि त्यसै गरी युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आज हामीसँग चाहिँ एउटा एकदमै मेहनती एकदमै किसान हुनुहुन्छ हामीसँग। उहाँले भैँसी पालन गर्नुभएको छ र उहाँले भैँसी पालन गर्दाखेरि चाहिँ उहाँले के कस्तो दुःखहरू गर्नुभयो, कहाँबाट हुनुहुन्छ, कसरी पाल्नु भएको छ भनेर म तपाईँलाई एकदमै आज सबै जानकारीहरू गराउनेछु, उहाँलाई देखाउनेछु। त्यसै गरी आज चाहिँ हामीले उहाँको घर चाहिँ रोल्पा नगरपालिका, मेरो घर चाहिँ रोल्पा नगरपालिका 2 सालबाङ हो र उहाँको घरदेखि धेरै टाढा आएको छु म आज। दर्शकवृन्द, आज म चाहिँ एकदमै रोल्पा नगरपालिका 2 सालबाङदेखि आएको छु र जङ्गलको बाटो हुँदै हुँदै मैले अघिल्लो भिडियोमा पनि हालेको थिएँ। कति टाढा छ भनेर मैले भ्लग बनाएको थिएँ। त्यहाँनिर म एकदमै जङ्गलमा आएको छु। म तपाईँको उहाँको घर पनि देखाउने छु अहिले मैले तपाईँलाई। र म उहाँसँग भेट भएको छु। यहाँ चाहिँ भैँसी पाल्नुहुन्छ, 2वटा 3वटा 4वटा जति हुन्छन् त्यति भैँसी पाल्नुहुन्छ उहाँले चाहिँ।
दुधी लाग्छु।
र उहाँलाई चाहिँ आज उहाँसँग सानो कुराकानी भलाकुसारी गरौँ भनेर चाहिँ म ठ्याक्कै भेट भएको थिएँ र कुरा गर्न लागेको। साथीहरू, उहाँले चाहिँ भैँसी पालेर चाहिँ दुध दही बेचेर चाहिँ आफ्नो जीवन कष्ट गुजाराहरू चलाइराख्नु भएको छ। त्यसै गरी उहाँसँग म सानो भलाकुसारी गर्न चाहन्छु। नमस्ते बुइ, तपाईँको घर कहाँ भन्नुभयो अरे?
नमस्ते। मेरो घर त्यही खानेपानी अफिस हुने।
खानेपानी अफिस हुने हो?
मेरो कृष्णदेवी आचार्य।
ए हो, कृष्णदेवी आचार्य तपाईँको नाम। अनि तपाईँले यहाँ भैँसी पाल्न लाग्नु भएको त अहिलेदेखि पनि होइन, कति वर्ष भयो?
कुन नि त्यो वर्ष त थाहा भएन बाबु। त्यो
लगभग तपाईँको अन्दाजा कति वर्ष जति भयो होला?
30 भयो कि।
30 वर्ष जति भयो होइन? हामीले पनि यहाँ पहिला पहिला यता आउँदाखेरि दही दुध हामीले पनि खान्थ्यौँ यहाँ, अब तपाईँहरूसँग खान्थ्यौँ।
मुई दिन्थे अब को
हजुर, मुही खान्थ्यौँ, दही खान्थ्यौँ, दुध खान्थ्यौँ, हामीले यहाँ किनेर खाउँथ्यौँ। तपाईँले त्यस्तै पनि अब दिनुहुन्थ्यो।
दिन्थे। दिन्थे।
हजुर, त हामी यहाँ तपाईँले पहिल्यैदेखि चिनेको अनि तपाईँसँग आए ठ्याक्कै भेट हुँदाखेरि तपाईँसँग सानो कुराकानी गरौँ भनेर उ गरेको।
हो।
उनीहरूको दोकान छ, उहाँहरूले दोकानमा आउँदा आफ्नो व्यवसाय चलाउनुहुन्छ, तपाईँले आफ्नो यता आफ्नो व्यवसाय चलाउनुहुन्छ।
मैले आफ्नो
अनि भैँसी यता दहतिर ल्याउनुहुन्छ तपाईँले, पानी खुवाउन, घाँस चराउन सबै ल्याउनुहुन्छ नि?
घाँस चराउन ल्याउँछु।
ए
उता टोटिया लग्छु, पानी खाएर आएको।
हो।
टोटिया पोखरो छ, यहाँ पानी छैन।
यहाँ अघि नै मैले देखाएको थिएँ पानी छैन रहेछ।
छैन।
अनि टोट्के लग्नुभयो पानी खुवाउन?
टोटिया लगेर ल्याएँ पानी खुवाएर।
ए, त्यहाँबाट यहाँ सिधै यता ल्याउनु भयो। ए, ठिक छ, ठिक छ। अनि त्यहाँबाट यहाँ ल्याउँदाखेरि तपाईँको कतिको समय लाग्छ त्यहाँ उता?
मैले हिजो 10 बजे ल्याएँ, 1 बजे ल्याइपुगेँ।
हजुर, गोठसम्म जानलाई? ए, 10 बजे।
चढ्दै आयो क्या।
ए, चढ्दै आयो। ठिक छ।
दनादनी त 2-3 घन्टा लाग्छ, चढ्दै आयो।
हजुर। यस्तो हुन्छ नि, अब भैँसीहरू हाम्रो अब जस्तो हाम्रो घरतिर पनि पाल्नु भएको छ आमा बुवाहरूले, तर हाम्रो भैँसी भने यहाँबाट त्यतिसम्म मात्रै जान्छन् पानी अब खाउन मात्रै। तर तपाईँको भैँसी चाहिँ अब जहाँ लगे पनि जस्तो ठाउँमा पनि अब मजाले चर्छन्।
जान्छ। चढ्छ।
अघि नै मैले देखेँ, अब हाम्रो पछाडि पछाडि आइराखेको थिएँ अब भैँसीहरू तपाईँसँग आउँदाखेरि।
चढ्छ।
तर भैँसी अलिक पुरानै हो कि हो नि तपाईँको?
पुरानो होइन, पुरानो होइन, यो यसका आमा हो, यो 4-3 बेते हो यो।
3 बेते। कति वर्ष जति भयो होला तपाईँले भैँसी पाल्नु लागेको यो नै भैँसी?
यो भैँसी पाल्न लागेको त अब यो त बाबु 15-16 वर्ष।
हो। ए
यसको आमालाई यो त 16 वर्ष भएको छैन।
ए
यसको आमा मस्तै बेच्याम, आमा दिदी बहिनी सबै 5वटा हुन्। यो यसलाई राखेँ, यो कान्छी हो।
ए
3 बजी गऱ्यो।
ए, यसले 3 बेत गर्यो। कति माना दुध दिन्छ यो भैँसीले?
यसले भर्खर ब्याउने बेला 16 माना दिन्छ।
हजुर
त्यो फोटो खिचेको थिएँ यो दुहुने बेला, पोहोर भदौ महिना छोराले फोटो खिच्ने, आमा छोराले दुहुने र गरिआम दुध त भर्सी दिन्छ, अहिले पनि 6 माना दिन्छ।
हजुर। 6 माना दुध दिन्छ है?
गरक्कै 6 माना दिन्छ।
कति महिना भयो बिहेको?
भदौको 2 गते एक थाक दिन्छ।
भदौ भनेपछि भदौ, असोज, कार्तिक, मङ्सिर, पुस भनेपछि अब लग्छ लग्छ 1 वर्ष हुन लागिसक्यो।
लाग्यो।
अब त अब साउन लागिसक्यो, भदौ अब 1 वर्ष भइगयो।
भइगयो।
त्यसो 6 माना दुध त एक टाइमको दिन्छ।
दिन्छ
2 टाइम दुहुनुहुन्छ कि एक टाइम मात्र?
एक टाइम।
एक टाइम दुहुनुहुन्छ।
भर्खर बिहा बेला त 3 टाइम दुहुन्छु। भर्खर बिहा बेला त 2 महिनासम्म यात्रा।
ओहो ओहो, कति माना दिन्छ भर्खर बिहेको बेला?
भर्खर बिहा बेला एकचोटि साँझ र बिहान पाथी, दिउँसो 4 माना, 2 महिनासम्म।
हजुर। 12 माना भयो सबै लाएर। ठिक छ, एकदमै राम्रो गर्नुभएको छ। अनि अहिले हजुर, यहाँबाट तपाईँले उता यहीँ राख्नुहुन्छ भैँसी कि उता घर पनि लग्नुहुन्छ?
यो भैँसी राम्रो छ। लैहाल्छु, यही साउनमा लैहाल्छु घर।
घर लग्नुहुन्छ। अनि घर लगिसकेपछि अहिले यहाँ ल्याउनु भएको छ, यहाँ जुनुहुन्न?
साउन ग्वालाहरू जान्छन् त किन्न।
ए, यहाँका गोलाहरू जान्छन्?
अहिले दही छ भने त हिजो ल्याउने दही खान्छौ भनेर गाली गरे
ए अघि नै सोध्नुहुन्थ्यो है।
सोध्थे।
यहाँ जति पनि अब यो यत्रोको एरियामा।
दुध लग्छु भन्थे कसले।
हजुर
यस्तो 6 माना हुन्छ बाबु, 6 माना दुध मैले खाएर 6 माना दिन्छु, 7 माना पाथी देला।
हजुर।
अब यहाँ घर 7 माना दिन्थ्यो।
ए, यहाँ 8 माना दिन्छ।
आज 6 माना, 6 माना, 6 माना आधा दिएको थियो आज, हिजो हिँडेर आएको यो उकालोबाट।
उकालोले अब त्यो धेरै दिएन, अब चाहिँ 8 माना फिक्स दिन्छ तपाईँको अनुभवमा।
दिन्छ दिन्छ।
8 माना दियो भने सबै गोलाले खाउँछन्।
ग्वालाले खान्छन् अहिले त्यहाँ दही भन्थे घिउ
हजुर। यदि अब गोलाले खाइनन् भनेपछि चाहिँ अब तपाईँले दही जमाएर मही पार्नुहुन्छ कि बेच्नुहुन्छ?
गोलाले खान्छन्। दही त तिमी आए फेरि कहिल्यै दही त एकदम उ हुन्छ, चक्कुले काट्ने त्यो दही त भरिने यस्तो त्यो झोल हुन्न, कति हुन्न झोल।
हजुर। हजुर। यहाँ जति पनि दहमा चाहिँ गोलाहरू आउँछन्, दह भनौँ यता टोट्केतिरका अब जति पनि धनपुरा साइडका मान्छे, रेउका साइडका मान्छेहरू, हामी सालबाङ अब करिगाउँ गुरेसिनीका मान्छेहरू आउँछन्, तिनीहरूले चाहिँ अब दही किनेर खाउने छ भने चाहिँ त्यहाँ गएर तपाईँको गोठमा गएर।
सबै दही लगेर जान्छन्। गुरासिनेले पनि ल्याउँछन्।
हजुर।
गुरासिनीकाले सोध्नलाई त्यो एउटा खर्ती छन् मैयाले खान्, तिनले तपाईँको जस्तो दही कहीँ हुन्न भन्छन्, गुरासिनी पनि खान्छन्, लग्छन् दुध खिर पनि लग्छन्।
हो। अब कसैले दही यहाँ गोला आउँदाखेरि तिर्खा लाग्यो भनेपछि मही चाहियो, दही चाहियो, दुध चाहियो भनेपछि तपाईँको घरतिर गए पनि तपाईँले दिनुहुन्छ मजाले?
दिन्छु, दिन्न भन्दैन।
दिनुहुन्छ है। यति छ गोठ पनि अहिले म तपाईँहरूलाई देखाउन सक्छु दर्शकबिनहरू। यतिमा छ, धेरै टाढा पनि छैन। हाम्रो पुरानो एकदमै पुरानो मान्छे हुनुहुन्छ उहाँ।
अहिले दही दही भन्नुहुन्थ्यो त्यहाँ
हजुर। माथि पनि अघि दही भनिराख्नु भएको थियो, हामीले पनि सुनेको। अनि बुइसँग एउटा भलाकुसारी गरौँ भनेर चाहिँ तपाईँहरूमा चाहिँ हामी एउटा सानो भिडियो बनाएको मात्र हो।
घिउ।
र तपाईँले अहिलेसम्म जति भैँसी पाल्नुभयो, 30 वर्ष भयो भन्नुहुन्छ, यहाँबाट कहिले लिबाङ पनि लग्नुभयो?
मैले त लगेँ, 6वटा भैँसी पनि पालेँ मैले त, 6वटा भैँसी एक हल गोरु उहिले त हिँ 6वटा भैँसी 3वटा भैँसी दुना लैना बगेर्ना।
हजुर हजुर।
अहिले त अब एउटै बुद्धि भइए 9 साल कि पो त 9 सालको अहिले कति साल भयो?
80 भनेपछि त अब तपाईँको 70 79 70 69 वर्ष त भइसक्यो।
70 भइयो त भइयो।
भयो। तपाईँले 69 वर्ष हुनुभयो।
म त 6 वर्षबाट ग्वाला लाएँ, माइत बनि क्या, मेरो रुकुम हो मेरो माइत।
गोला लाग्नुभयो। अनि यहाँबाट तपाईँले ए रुकुम हो।
रुकुम हो।
ए, अनि तपाईँले यहाँबाट दुध दही लिबाङ बेच लग्नुभयो कि सबै यहीँ किनेर खाउँछन्?
यहीँ आउँछन्, ल्याउ त भन्छन्, म आन्न भन्छु, मलाई पैसा मैले फेरि मेरो बाहुनको पैसा खान्छु।
सबै यहीँ आउँछन् नि? ए, तपाईँले हजुर, तपाईँले अहिलेसम्म कतिवटा भैँसी जति पाल्नुभयो?
पिल्सी
अहिले त दुईवटा मात्रै रहेछन्, अघि नै मैले देखेँ।
आमा नानी माथि हुन्, पोहोर पनि आमा नानी थियो बेचेँ, फेरि यो पनि बेउने भने
तर अहिले पहिला 2-4 वर्ष, योभन्दा 2-4 वर्ष पहिला अलि धेरै पाल्नुहुन्थ्यो कि हो नि?
धेरै पालेँ क्या।
कति पाल्नुहुन्थ्यो?
एक हल गोरु 3वटा भैँसी क्या, र पारा 6वटा भैँसी
3वटा भैँसी पाल्नुभयो। हो। पहिला मैले यहाँ म यता घुम्दाखेरि मैले सुनेको थिएँ तपाईँको, अहिले पनि होइन, पहिल्यैदेखि नाम चलेकै हो तपाईँको।
उहिले यत्रो यत्रो गाह्रो डुङ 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 गर्ने माथि बजेनी कहाँ कहाँ यता चढ्छ एउटा सारा कति हो कति आइए दुधला मास्टर निका भैँसी आइए भन्थे, मास्टर हुनुहुन्थ्यो मेरो बाहुन, त्यहाँबाट भन्थे आइरहन्थ्यो त बाबु, आइरहन्थे।
हजुर। ए, अनि सबै यहीँबाट बिक्री हुन्छ तपाईँको नि अहिले पनि?
मेरो जान्न ल्याउ भन्छ, म यतै ल्यान्न भन्छु, त्यो खाने माने भए यहीँ आऊ भन्छु, घिउ पनि यहीँ ल्याउन आऊ भनेको छु।
अहिले
एउटले नानी जन्मिने छ घिउ दिनु होला 2 किलो भन्थ्यो, यहीँ आएँ म त घर लाग्दैन।
अहिले पनि अब तपाईँको कसैले अब दुध दुहुनुहुन्छ तपाईँले, अब एक छाक त अब दुहुनै पर्यो, दुहेपछि 8 माना चाहिँ तपाईँको दुध 6 माना भएपछि तपाईँले अहिले पनि कहिले बजार लग्नुहुन्न, अब सबै यहीँ किन्छन् अब झन् अब वन।
6 माना लाग्छन् खिर खाने। यहीँ किन्छन्। घर पनि अघि मस्त दिने बेला बेचेँ बाबु अरूलाई, अब 6 माना दिने बेला अब दिइनँ।
हजुर।
छोरालाई कान्छा छोरालाई जान मस्छन् 2 माना, जेठा छोरालाई दुईजनालाई 1 मानो। बेच्न त दिएँ छोराहरूलाई, बाहिर बेचिनँ, अघि बेचेँ।
तपाईँ हजुर, तपाईँ एक्लै बस्नुहुन्छ मजाले, भैँसीको अब उ गर्नु भएको छ, धन्दा गर्नु भएको छ, अब घिउ सस्ती हुन्छ तपाईँले खाउनको लागि, बेच्नको लागि पनि सस्ती भनौँ न, अब एकजनाको मान्छेले कति हुन्छ हजुर।
खान्छु। घिउ पनि सस्तै हुन्छ, घिउ पनि बेच्छु। सस्तै घर टन्नै राखेको छु, यहाँको फेरि लाग्छ मान्छे। घिउ त खुब लाग्छ।
घिउ कसरी बेच्नुहुन्छ?
घिउ अरूले त यहाँ धनमुरा त 11 अरे उति 12 12 13 13 बनाछन्, मैले 12मा दिन्छु। मेरो घिउ फेरि राम्रो 1200मा, मेरो त राम्रो।
1200मा। 1200 रुपियाँ किलो घिउ दिनुहुन्छ तपाईँले, राम्रो हुन्छ। घिउ कति छ तपाईँको घरमा?
मेरो घर त दुईवटा नातिको बिहा गर्ने हो, घरको बेच्दैन। यहाँको अहिले त्यहाँ अघि नै सही सुन्यौ, त्यहाँ 2 किलो घिउ मलाई दिनु होला भन्थे, म पैसा लिएर आउँछु भन्थे।
हजुर।
मेरो घिउ त कनिका बारी आउँछ,
राम्रो हुन्छ है।
हुन्छ बसाउँछ। फेरि एकदम खराउँछु बाबु, म चामल पनि हाल्दैन।
ठिक छ। हजुर।
ऊ गर्छु, हाल्छु हालेपछि त्यो त झिक्छु एउटा पटरर पानी हाल्नेवाला पट्कियो भने अब राखेँ एकदम कनिगा हिउँ त अहिले जम्दैन।
हो, ठिक छ। एकदमै धेरै दुःख गर्नुभएको छ, सङ्घर्ष धेरै गर्नुभएको छ। अब कति सालको भन्नुभयो अरे?
9 सालको।
9 सालको भन्नुभयो तपाईँले। अब 9 सालमा चाहिँ धेरै नै अब उ गर्नुभयो तपाईँले, दुःख कष्टहरू सहनुभयो। ठिकै छ। अब त्योमा चाहिँ अब यहाँ पनि अब त्यस्तो अब पानी हुइती भएको, पानी चाहिँ नजिकै भएको भए अलिक झन् राम्रो हुन्थ्यो भन्ने तपाईँको मन एकदमै उ छ होइन?
हुन्छ हुन्छ।
पानी छैन यहाँ, अब हामीले खुद देखेको कुरा हो, पानी छैन, पानी खुवाउनको लागि टोट्के लग्यो भन्नुहुन्छ। अनि खाने पूर्ण पानी, खाने पानी लिन पूर्ण पानी जाने हो।
त पानी खुवाउन पूर्ण पानी।
अनि त्यसको लागि के भन्नुहुन्छ? सरकारसँग एउटा सानो उ राखिदिनु न। ठिक छ।
ज्वाइँ हुनुहुन्थ्यो।
अब चाहिँ तपाईँले भन्नु पर्यो कि हामीलाई पानीको आवश्यक छ अलिकति। अब हाम्रो यहाँ पराई बस्छौँ हामी, पानीको आवश्यक छ हामीलाई चाहिँ, पानी चाहियो, धेरै आवश्यक छ नि।
मलाई त पानीको त असाध्यै आवश्यक छ बाबु।
अब तपाईँले भैँसीले पानी खुवाउनु पनि यहाँ ल्याउनुपर्छ, यो ठाउँमा पर उता टोट्के लग्नुपर्छ।
छ। पर घरती भए त सजिलो हुन्थ्यो।
घरको छेउटी भएको भए त धेरै राम्रो हुन्थ्यो। तपाईँहरू यहीँ बस्नुहुन्छ।
बढी भए ए भरे बाबु बोकी बोकी न कस्तो न कस्तो बोकी बोकी खुवाएँ भैँसीलाई।
हो, त्यो त्यस्तो छ। अब सरकारले पनि बुझिसक्नु भएको छ, भिडियो हेरेर तपाईँहरूले अब बुझ्नु भएकै छ।
पानी गरिदिए भनेको थियो सरकारले पानी गरिदियो भने।
पानी यहाँ बजैले चाहिँ अब ठ्याक्कै पानीको लागि अब पानी छैन, भैँसी पालिराख्नु भएको छ पहिल्यैदेखि, पानी छैन भनेर सबैलाई थाहा छ। यहाँ हाम्रो गाउँठाउँ वरपर सबैलाई थाहा छ।
थाहा छ नजिकै।
उहाँ बजैलाई पनि अब पानीको व्यवस्था गरिदिनु पऱ्यो।
मलाई त दुःख छ बाबु पानीको त।
अन्त अन्त गाउँठाउँतिर अब सबैले अब पानीको व्यवस्था भइराखेको छ भनेपछि हजुर, पानी ल्याउनु धेरै टाढा पनि छैन, 1 घन्टा लाग्छ हिँडेर पाइदल चाहिँ 1 घन्टा लाग्छ भनेपछि अब त्योमा चाहिँ सरकारले व्यवस्था गर्नु पर्यो।
मेरो त नजिक छ कि पानी ल्याउनु त 2 घन्टा 1 घन्टा लाग्छ। 1 घन्टा लाग्छ, 1 घन्टामा लाग्दैन। गर्नु पर्यो सरकारले। यो 2 घन्टा 1 घन्टा लाग्छ, ग्वार ग्वार भरेर ल्याउने टङ्की छ, त्यो पानी यहाँ आयो भने त मलाई सजिलो भयो।
हजुर, अब सजिलो भयो। रोल्पा नगरपालिका 2 सालबाङबाट आएको हो म। त्यो पनि ड भन्ने ठाउँमा आएको छौँ। ददेखि अलिकति तलनिर चाहिँ बुइको गोठ छ, द खुटी छ।
द खुटी भन्छन् यहाँलाई।